राइड गर्दा यस्तो पानी पर्छ साथीहरू। अनि पहिलो राइडमा यस्तो पानी परेपछि 26 राइड पुग्ला त। आजको टोटल इन्कम भनेको 3838 रुपियाँ थियो भनेपछि अब भोलि म 5000को टार्गेट है त। इन्ड्राइभलाई छोडेर एकपटक याङ्गो गरी हेर्नु होला, बबालै छ कमाइ याङ्गोमा है। म आज दिउँसै काममा निस्किन्छु हौ, म त 8:30 बजी काममा निस्केको हो क्या साथीहरू। कालीमाटी चोक यो भयो होइन, अनि यो जाने कलङ्की भयो, यता टेकु, हेर टेकु, यता डल्लु, कुलेश्वर जाने यता हो कि बल्खु जाने यता हो, कता हो पुग्नु?
म त यतै हो, मलाई कस्तो उता अपोजिट आएर कस्तो भयो
अब यस्तो पहिलो। Good morning everyone, so welcome back to my channel Normal Vlog. So everyone सम्पूर्ण सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु। सो एभ्रीवान फेरि पनि म सदा चाहिँ आफ्नो काममा लागिसकेको छु र फेरि पनि म याङ्गो नै गर्ने निधो गरेर आज पनि याङ्गै गर्नेवाला छु। र हिजो सम्म मात्र मैले हिजो 17 राइडको टार्गेट गरेको थियो भने आज चाहिँ फाइनली 26 राइडको टार्गेट गरेको छु। सो हेरौँ पुरा गर्न सक्छु कि सक्दिनँ होइन, let's see. अनि फेरि मौसम अलिक धुम्मिएको छ, बिहान बिहान पानी पऱ्यो र म चाहिँ पानी परेर काममा निस्किएको थिइनँ। अनि अहिले चाहिँ पानी रहेको छ र काममा निस्किएको छु साथीहरू होइन। पहिलो दिन 7वटा राइडको टार्गेट गरेको थियो भने हिजो 17 राइडको र आज भने 26 राइडको टार्गेट गरेको छु र मेरो फर्स्ट राइड भने लागिसकेको छ। अनि अब हेरौँ के हुन्छ है त साथीहरू। तर यस्तै धुमिरहेको मात्रै हो भने त काम गर्न सकिन्छ, यदि पानी पऱ्यो भने म 26 राइडको टार्गेटलाई चाहिँ म कम्प्लिट गर्न सक्दिनँ, किनभने पानी पर्दा म खासै काम नगर्ने सोचिरहेको छु कि अहिले चाहिँ तत्कालीन चाहिँ। अनि अब रेनकोटहरू त छ तर मैले बोकिरहेको छैन, अप्ठ्यारो हुन्छ क्या पानीमा काम गर्न। सो त्यसकारण चाहिँ भन्न सकिँदैन गाइज है। अनि समय आजको समय कति बज्यो भन्नुहुन्छ भने आजको समय चाहिँ 8 बजेर 29 मिनट गयो है त, 8:30 भयो भनौँ न। सो गाइज हेर्दै गर्नुहोला अनि इन्जोय गर्नुहोला। हिजोको टार्गेट त सजिलैसँग पुरा भएको थियो, हिजो र अस्तिको दिनको टार्गेट त सजिलैसँग पुरा भएको थियो, बट आजको टार्गेट मलाई चुनौती चाहिँ छ, किनभने अब अलिकति सिधै माथि 26 नै पुऱ्यायो नि त, 22सम्म राखेको भए ठिकै पनि हुन्थ्यो होला, तर पनि अझ मैले प्लसै गरेँ क्या, सक्छु भनेर होप चाहिँ छ। के हुन्छ जस्ट ट्राई गर्न सकिन्छ, केही फरक पर्दैन गाइज है। सो त्यही नै हो। अब भने म प्यासेन्जर पिकअप लोकेसनमा जाँदैछु, आइपुग्न लागेको छु। सम्पूर्णले भ्लगलाई चाहिँ सुरुवातदेखि हेरेर सुरुवातदेखि अन्त्यसम्म हेरेर इन्जोय गर्नुहुन्छ भने आशा गर्दै यो भ्लगलाई चाहिँ यहाँहरू समक्ष फेरि पनि ल्याइसकेको छु। इन्जोय गर्नु होला है त गाइज। याङ्गो हो जस्ट, अब कस्तो हुन्छ त होइन, अब इन्ड्राइभ जस्तो हुँदैन, याङ्गो भनेको अलिकति निकै टाइट काम रहेछ। अब मैले बुझेअनुसार अब ठ्याक्कै सोचे जस्तो नहुने, भने जस्तो समयमा छुट्टी गर्नु नपाइने, तर केही मात्रामा अलिकति पैसा चाहिँ रहेछ है त गाइज। उहीँ होला सायद। म्याम हजुरले गर्नुभएको हो होला? गोर्खा हो? ल चढ्नु न है। हस्
हजुरको फोन पे हुन्छ है?
हुन्छ। यसलाई अफ लानुपर्छ। के भयो यार, पानी परेको यार, छ्या। यस्तो पहिलो राइड गर्दा यस्तो पानी पर्छ साथीहरू। अनि पहिलो राइडमा यस्तो पानी परेपछि 26 राइड पुग्ला त। यत्रो धेरै गोल सिलेक्ट गरेँ, दिमाग खराब भयो त यार। यो त पानी सुरु पहिलो राइडमै पानी पर्दा त बर्बाद भयो त यार, यस्तो दिमाग खराब हुने भयो त हौ। पानी कस्तो बिहान बिहान पानी परिरहेछ यार आज, अचम्म लाग्यो।
के भन्नुभयो? क्युआर हो। अब रेनकोट किनेर भने काम त गर्नु पर्यो। रेनकोट बोकिन के, घरमा त थियो यार सिङ्गल रेनकोटहरू दुइटा। सेम हो क्वालिटी हो।
नभए त्यही निकालिदिउँ त तपाईँलाई, के घिनाइराखेको किन दिने भनेर यो फ्रेस भयो है प्याकेटमा।
आयो दाइ,
भयो।
म रेनकोट लाउनै पर्यो यार। हस् thank you ल दाइ। हजुरले गर्नुभएको ब्रदर?
एडभान्स गर्नु ल।
होला हजुर, चढ्नु न है।
बस्नु।
हुन्छ
यतै रोकिदिनु भयो नि। कसले दिन्छ यसले?
हुन्छ। यताबाट जाने हो र? यताबाट जाउँ न है। को जाने? तपाईँ जाने हो? हजुरले बुक गर्नुभएको होइन? 130 मात्रै हुने रहेछ। एयरपोर्ट हो?
हजुर, डोमेस्टिक है। सँगै जाउँ।
उहाँ पनि जाने हो?
अँ, पेमेन्ट भइसकेको छ है।
गरिदिनु भएको छ? कति हालिदिनु भयो?
90।
हजुर म आइपुगेँ त, खोइ त तपाईँ? ए हस् हस्। हजुर हो र? कौशलटार?
कस्तो रुट देखाउँछ होला है।
कौशलटार देखाइरहेको छ क्या।
अनि जाने कति नम्बर थियो त? कति रुपियाँ भयो?
142।
भइहाल्यो।
हजुर।
7-8 रुपियाँ भइहाल्यो।
ए हस् हुन्छ, हस् thank you.
Charger भुल्ने बानी लगाइदिएर घरिघरि अन्त चार्ज।
ल चढ्नु न है। यता हुन्छ?
हजुर कालीमाटी होइन? हजुर यतैबाट कालीमाटी चोक यो भयो होइन? होइन, अनि यो जाने कलङ्की भयो, यता टेकु, हेर टेकु, यता डल्लु, कुलेश्वर जाने यता हो कि बल्खु जाने यता हो? कता हो पुग्नु?
म त यतै हो, मलाई कस्तो उता अपोजिट आएर कस्तो भयो मलाई।
अब जेब्रा क्रस छ त, यी जेब्रा क्रस योबाट काट्नु न त, यो जेब्रा क्रसबाट काट्नु न।
यहाँबाट
के गर्नु त हजुरको लोकेसनै गलत थियो क्या।
कहाँबाट आएको हामी? उताबाट।
हामी यताबाट आएको अघि।
त्यसो भए अलिक परै जाने हो। ल भयो, म हिँड्दै जान्छु। अब कति चाहियो भन्नु तपाईँलाई?
50 रुपियाँ थपिदिनु न ल, 50 थपिदिनु न भनेको 163 215 दिनु न है।
ल
कस्तो गलत लोकेसन हान्नु भएछ कि अघि पुऱ्याउने नि यहाँ म।
त्यही भएर मैले भीमसेन थान त्यो के अरे डल्लो पुलबाट यता जाउँ न भाइ भनेको मैले।
ठिकै छ, हुन्छ, हस् धन्यवाद।
रिसिभ।
ल अब फाइनल राइड गर्छु है म साथीहरू, फाइनल राइड। ल यो चाहिँ साथीहरू मेरो अब लास्ट राइड है त। ट्याक्कै यसले चाहिँ मेरो टार्गेट पुरा हुन्छ, गोल पुरा हुन्छ। 26 राइडको टार्गेट थियो, सो कम्प्लिट हुँदैछ गाइज है। अब यो पनि ठ्याक्कै कसरी लाग्यो भने माथि रुम छेउकै लाग्यो क्या, एक्ज्याक्टली म जानुपर्ने ठाउँकै लाग्यो क्या, बब्बा लाग्यो। तर जे होस् अब याङ्गोको रेट त तपाईँहरूलाई थाहै छ, भनिराख्नु नपर्ला होइन, तर पनि जे होस् रुम छेउको लाग्यो, केही छैन।
तपाईँ अहिले खोइ यहीँनिर बसेर गरेको।
पर रहेछ क्या लोकेसन,
होइन, पराएसो त्यहीँनिर, पराएसो त्यहीँनिर गरिबस्थेँ।
कालिका पार्क है दाइ,
जाउँ जाउँ। हेलो। ल ल, हजुर हजुर, 205 होला।
यतै हो। हजुर।
ओहो, 295। ल त धन्यवाद।
यत्रो किन हाल्नुभएको दाइ?
गयो त, मिस्टेकली गयो भनेको हो।
अब के गर्नु मैले, फिर्ता दिनु?
हजुर हजुर,
कति आएछ? 295 है,
मिस्टेकली गयो।
200
हेर्नुहोस् है त्यो फेरि
285 चाहिँ आएछ नि।
त्यो 10 रुपियाँ उ गयो नि त तपाईँको।
फेरि काटेको तपाईँको
अनि काटेको ठिकै छ। तपाईँ 293 80 हजुर,
80 हालिदिन्छु ल। फोन नम्बर दिनु त दाइ।
98 510 510।
98510 हाल्नु पऱ्यो मैले 80 है।
गिरिधारी उपाध्याय होइन? 80।
हजुर
ठिकै। अब ल हस्।
हस् हुन्छ, हस् हस्, thank you. ल मेरो चाहिँ फाइनल राइड कम्प्लिट भयो साथीहरू है। अब रुम जानुपर्ने हुन्छ है। जे होस् कति घन्टामा 26 राइड चाहिँ मैले कम्प्लिट गरेँ भन्नुहुन्छ भने कति घन्टामा 7:30 पनि भएको छैन भनेपछि चाँडै नै गरेछु हौ। 8 बजेर 29 मिनट काममा निस्केको भने चाहिँ 11 घन्टा, 11 घन्टामा चाहिँ मैले 26 राइड, टोटल 26 राइड चाहिँ कम्प्लिट गरेको छु गाइज है। ठ्याक्कै 26 राइड कम्प्लिट गरेको छु होइन। अनि साथीहरू है, मैले जम्मा अर्निङ कति गरेको छु, क्यास अर्निङ भनेको 2580 है त, 2580 क्यास अर्निङ। त्यसपछि मेरो बोनस भनेको 1258 रुपियाँ है त। 1258मा अब यहाँ कति खान्छ त भनेपछि यहाँ एकछिन हेरौँ है त। मनीमा जाउँ न, नै यसमै जाने हो। अनि यसमा 78 चाहिँ एक्स्ट्रा चार्ज लिने रहेछ होइन साथीहरू। अनि सो त्यही नै हो गाइज है, मैले जम्मा जम्मी कति कमाएँ भने चाहिँ 2537 चाहिँ क्यास अर्निङ गरेको छु, बोनस 122 है, त्यो पनि अर्निङ जोडिन्छ नि त होइन, जोडिन्छ नि त। अनि 2558 है, पच्चिस सय अन होइन, 2580, त्यसपछि 1258, 2580 प्लस 1200 प्लस 1258, 3838 टोटल इन्कम भएछ। यसमा माइनस 78 है त, 78 एक्स्ट्रा चार्ज खाँदो रहेछ। 3760 है त, 3760 कमाएछ है, 3760। यसमा माइनस पेट्रोल भनेको माइनस 3 लिटर भने चाहिँ कति 3 लिटरको भयो, 200, 400, 600, 660 है, 700 पेट्रोल राखेर माइनस 700, माइनस 700, 3060 चाहिँ आज मैले कमाएँ साथीहरू। मैले इनड्राइभ छोडेँ है, अनि इनड्राइभ छोडेँ, याङ्गो मात्रै गर्दैछु, सबै कट गरेर चाहिँ मैले 3060 चाहिँ मैले कमाएछु साथीहरू है। सो त्यही हो। अब भने म रुम लाग्छु साथीहरू है, अब भने म रुम लाग्छु साथीहरू, धेरै कुरा म गर्दिनँ। इनड्राइभ मैले छोडिहालेँ होइन, अब मैले गर्नुपर्ने भनेको याङ्गो नै हो। मैले आज डे 3 है त मेरो याङ्गो आज ट्याक्कै मैले गर्न थालेको 3 दिन भयो। फर्स्ट दिन चाहिँ मैले 7वटा राइडको टार्गेट राखेर कम्प्लिट गरेँ। त्यसपछि हिजो भनेको 17वटा राइडको कम्प्लिट गरेँ, आज 26 गरेको छु है त। अब बाँकी आउने बाँकी भनेको म भोलि सायद 30 राख्छु या 36 राख्छु थाहा छैन, तर योभन्दा बढाउनु चाहिँ म कन्फर्म बढाउँछु है त, योभन्दा म कन्फर्म बढाएर काम गर्छु साथीहरू। आजको मैले जम्मा अर्निङ आजको टोटल इन्कम भनेको 3838 रुपियाँ थियो भनेपछि अब भोलि म 5000को टार्गेट है त, भोलि चाहिँ 5000 कमाउँछु कि भन्ने आश छ। किनभने यो मेरो म त नयाँ छु नि त याङ्गोमा त, अब गर्न त काम गर्न त मलाई आउँछ नै, थाहै छ होइन, अरू अरू गर्ने बानी, तर पनि याङ्गो त म गरेको छुइनँ नि त, याङ्गोमा त म बिल्कुल नयाँ हो नि त साथीहरू होइन। त्यसैले याङ्गो हिजो अस्तिको दिन आज काम गर्दा जे होस् निकै अनुभव बटुलिसकेको छु र इनड्राइभभन्दा धेरै समय बचत हुँदो रहेछ गाइज है याङ्गोमा। अनि मैले 11 घन्टामा झन्डै 4000 कमाएँ भनौँ न, 3838 कमाएछु। इनड्राइभमा त अब पानी पर्दा मात्रै यस्तो कमाइ हुन्छ के प्रायः जस्तो होइन भने त खासै यस्तो धेरै नै चाहिँ हुँदैन, तर पनि इनड्राइभमा पनि पहिला पहिला कमाइ हुन्थ्यो, आजभोलि चाहिँ कमाइ हुन छोड्यो। त्यसकारण चाहिँ मैले याङ्गो गर्न थालेको छु साथीहरू है। अब भने याङ्गोको मात्र कमाइ आउनेछ साथीहरू। भोलि चाहिँ म बिहान निस्किहालेँ भने पनि 10-9 बजीतिर मात्रै काममा निस्किन्छु होला, किनभने मेरो भोलि बाइक सर्भिसिङ गर्छु, त्यसपछि काम गरौँला। तर पनि आज जति गोल त राख्न सक्छु सायद, किनभने आज पनि म 8:30 बजीतिर काममा निस्केको हो नि त। सो त्यही नै हो गाइज है, सायदै यो भ्लगलाई हेरेर इन्जोय गर्नुभयो होला। अब चाहिँ साथीहरू आँखा खोलौँ, इनड्राइभमा त्यस्तो धेरै पहिला जस्तो कमाइ छैन, त्यसैले म याङ्गोमा लागेको साथीहरू बुझ्नु होला होइन। अब चाहिँ म इनड्राइभ गर्दै, सायदै तपाईँहरू पनि इनड्राइभ नै गर्दै हुनुहुन्छ भने इनड्राइभलाई छोडेर एकपटक याङ्गो गरी हेर्नु होला, बबालै छ कमाइ याङ्गोमा है। म आज दिउँसै काममा निस्किन्छु, म त 8:30 बजी काममा निस्केको हो क्या साथीहरू, ढिलै काममा निस्किन्छु, छुट्टी चाहिँ 7, 7:30 बज्यो अब। सो त्यही नै हो गाइज, अब धेरै कुरा नगरौँ, रुम जाउँ है त। अब त्यही हो, कमाइ भनेको खासै त्यस्तो राम्रो नभए पनि ठिक छ, इनड्राइभलाई जितिरहेको रहेछ। अब अहिले हामी लास्टै ढिलो भयो क्या, ढिला भयो क्या, पहिल्यै हामीले याङ्गो गरेको भए सायदै होइन राम्रै कमाइ हुन्थेछ। अब म त तर पहिला पहिला इनड्राइभमा पनि हुन्थ्यो नि त साथीहरू कमाइ है, 4000 4500 भइ नै रहेको थियो। अब आजभोलि चाहिँ इनड्राइभै अब त्यस्तो धेरै कमाइ इनड्राइभमा छैन, अनि याङ्गो दर्ता गरेर याङ्गो चलाउन थालेको, याङ्गो चाहिँ मलाई मस्त लाग्यो साथीहरू, समय पनि बचत होइन। सो त्यही हो गाइज, अब भने रुम लागौँ, छुटौँ है त साथीहरू।